गाउँले अहिले हामी शिक्षाको आन्दोलनको सन्दर्भमा हामी कुरा गरिरहेका छौँ। अब शिक्षक महासङ्घले देशैभरि आन्दोलन गरिराखेको छ। अब काठमाडौँ लामो समय राजधानी केन्द्रित भएर आन्दोलन गरिराख्नु भएको छ। यस सन्दर्भमा हुनुहुन्छ हामीसँग एकजना। नमस्कार सर, यहाँको शुभ नाम?
नमस्कार, मेरो मन्जु सिंहखडा, म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन चितवन जिल्लाको अध्यक्ष।
मन्जु सिंहखडा हुनुहुन्छ। अहिले तपाईँहरू जो आन्दोलन भइराखेको छ, यो आन्दोलन कहाँसम्म पुगिरहेको छ?
हजुर,
आज कति दिन भयो?
आज हाम्रो यो आन्दोलन, सडक आन्दोलन चाहिँ हाम्रो 2 दिन भयो। हाम्रो विगत केही दिन अगाडि जुन एउटा शिक्षक महासङ्घले एउटा देशव्यापी आन्दोलन गरिरहेको थियो, अहिले चाहिँ यो काठमाडौँ केन्द्रित सडक आन्दोलन भइरहेको छ। हिजोबाट हाम्रो सुरुवात भएको हो। यो आन्दोलन हाम्रो केही दिनसम्म अझै लम्बिन्छ, किनभने हाम्रो शिक्षा ऐन जारी नभएसम्म यो आन्दोलन हाम्रो लम्बिन्छ र शिक्षा ऐन जारी भइसकेपछि मात्रै जति पनि नेपालभरिबाट आउनुभएको शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरू एउटा शिक्षा ऐन जारी भयो भनेर, एउटा सफल भयो शिक्षा ऐन भयो भनेर मात्रै फर्किने तरिकाले धेरै साथीहरू अहिले सडक आन्दोलनमा आइराख्नु भएको छ।
अनि अहिले स्कुलका अब कतिपय एससीका पेपरहरू पनि चेक नगरिदिने भनिराख्नु भएको छ तपाईँहरूले। अब यो तपाईँहरूले आन्दोलनमा आएपछि त नगर्ने पनि होला।
हजुर हजुर,
यो सरकारले दबाब दिन खोज्नु भएको कि अब के छ तपाईँहरूको? जस्तो एससीका पेपरै चेक गरिराख्नु भएको छैन, अब स्कुल बन्द, तपाईँहरूले चाहिँ अब अध्यापन गराउनु भएको छैन, आन्दोलनमा हुनुहुन्छ, यो घटनाक्रमलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, हजुर हजुर हजुर, यस्तो छ, एससी परीक्षाको विषयलाई जुन कपी परीक्षण छ, त्यो परीक्षण वास्तवमा हामीले अहिले यो आन्दोलनले गर्दाखेरि नगर्ने नै भनेको, किनभने सरकारलाई सहज भयो नि त यो एससी परीक्षण गर्दा त। हाम्रो मेन उद्देश्य भनेको हामीले 75 सालमा, 78 सालमा, होइन 80 सालमा जुन एउटा ऐतिहासिक एउटा शैक्षिक आन्दोलनहरू गऱ्यौँ, त्यो आन्दोलनबाट जहिले पनि सहमति सहमति मात्रै भएको छ, त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। नेतृत्व पङ्क्तिहरूलाई राखेर एउटा मन्त्री सहितको टोलीले एउटा सम्झौता गरिनुहुन्छ, कागजमा मात्रै सीमित रह्यो। तर जति पनि आम शिक्षकहरू छ, उहाँहरूको अत्यन्तै पीडादायी समस्याहरू छ, तपाईँले देख्नुभएको छ। जस्तै सरकारी शिक्षकहरू, जुन बाल शिक्षकहरू छ, उहाँहरू अत्यन्तै आफ्नो जन्म दिने आमा बुवाले भन्दा बढी स्याहार सुसार गरेर बच्चाहरूलाई एउटा शिक्षण गराइराख्नु भएको हुन्छ।
जस्तो तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँको मागहरू के हुन्? जस्तो चाहिँ अहिले महासङ्घको नेतृत्वमा तपाईँले आन्दोलन गरिराख्नु भएको छ।
हजुर, शिक्षा ऐन जुन एउटा 2028 को शिक्षा ऐनबाट जुन यो चलिरहेको थियो नि, कस्ता कस्ता व्यवस्थाहरू परिवर्तन भयो, देशमा गणतन्त्र आयो, तर यो शिक्षा ऐन जुन 2028 को शिक्षा ऐनबाट जुन शिक्षा चलिरहेको छ त्यो अहिले भएन। अहिलेको शिक्षा ऐन जुन हामीले जारी गर्ने भनेर शिक्षा ऐन हामीले बनाएको थियो, एउटा मन्त्री परिषद होइन, एउटा उसमा छलफल भइरहेको छ र त्यसमा विविध समस्याहरू शिक्षकका धेरै, जस्तै धेरै थरीका शिक्षकहरूको सरकार, विद्यालय कर्मचारी साथीहरू, राहतका होइन, त्यसपछि अस्थायीका स्थायी शिक्षकहरूका पनि धेरै समस्याहरू छन्। ती समस्याहरू शिक्षा ऐन जारी भयो भने चाहिँ धेरै हल हुने देखेको कारणले गर्दाखेरि पनि अहिले हाम्रो शिक्षा ऐन जारी नभएसम्म शिक्षाका माग मुद्दाहरू, समस्याहरू हल नहुने भएकोले गर्दाखेरि नै सडक आन्दोलन आउनको लागि बाध्यता भएको आज चाहिँ एउटा शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट एउटा विज्ञप्ति जारी भएको छ भन्ने सुनेको छु।
अब यो सरकार,
अहिलेसम्म हामीले हेर्न पाएको छैन। हाम्रो त जुन एउटा सडक आन्दोलन भर्खर सकिएको छ, एउटा सामाजिक सञ्जालमा आएको छ अरे भन्ने सुनेको छु। कमसेकम आजको एउटा विज्ञप्ति जारी गर्नसम्म शिक्षा मन्त्रालय परेको छ भने पक्कै पनि यसले अब शिक्षाका यी माग मुद्दाहरू लिएर जुन सडक आन्दोलन गरिराख्नु भएका शिक्षक, तमाम शिक्षकहरूको समस्याको लागि केही न केही एउटा समन्वय गरेर होइन, एउटा नेतृत्व पङ्क्तिहरूसँग, महासङ्घका लिडर व्यक्तित्वहरूसँग समन्वय गरेर अब शिक्षा ऐन जारी कहिले गर्ने, एउटा अध्यादेशबाट गर्ने कि सदन खुलाएर गर्ने कि भन्ने पक्कै पनि हामीले आशा राखेका छौँ। हुन थालिसकेको छ। त्यो त विशेष सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरूको समस्यालाई नै विशेष जोड दिएर यहाँ आउनुभएको छ नि त, त्यसले हुन्छ जस्तो पनि लाग्छ।
हस्, धन्यवाद तपाईँले।
Thank you sir.